गुड मर्निङ साथीहरू, यो सिटी होटल लिमिटेडको बारेमा एउटा अपडेट लिएर म उपस्थित भएको छु। अब सिटी होटलको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ हामीले अगाडि पनि एउटा भिडियो हालेका थियौँ एक हप्ता अगाडि। यो हाम्रो टार्गेट जोन हो हैन, इन्ट्राडेमा हिट गरेको छ। यतिले मात्रै पुग्दैन, यसमा अझै यो एरियामा अझै आउनुपर्छ भन्ने हो हैन। यो इन्ट्राडेमा पुगेर मात्रै हुँदैन, हाम्रो टार्गेट अनुसार यहाँ अझै बजारले केही समय यहाँ बस्नुपर्छ भन्ने हो।
भन्ने कुरो चाहिँ
अब हिजोको जुन क्यान्डल छ यो सुटिङ स्टार क्यान्डल, यो रिभर्सल क्यान्डल हो हैन। अब यो रिभर्सल क्यान्डल भइसके पछाडि अब आउँदो दिनमा यो क्यान्डलको भन्दा माथि, यो ग्रिन क्यान्डलको भन्दा माथि क्लोजिङ गर्दैन, 440 भन्दा माथि क्लोजिङ गर्दैन भने यो कम्पनीको मूल्य कहाँ आउँछ भन्दाखेरि हामीले यो एरियामा एक्सपेक्ट गरेका छौँ हैन।
गाडीहरू जाने आउने
यो एरियामा एक्सपेक्ट गरेका छौँ। यो एरिया भनेको चाहिँ 392 देखि 409 को रेन्जमा मैले हेरेको छु। 390 देखि 410 को भनौँ राउन्ड फिगरमा। यो जोनमा आउँदाखेरि किन्न नछुटाउनु होला पहिला छुटेको साथीहरूले। यदि यहाँबाट माथि जान्छ यो एरियामा अझै भने it's okay fine हैन, छोडिदिनु, अहिले नकिन्नु हैन, तलै हामीले कुरा गरेका थियौँ। अनि यसमा आउँछ भने किन्नलाई चाहिँ डराउनु पर्दैन भन्ने लाग्छ यसमा हैन। अब स्टप लसको कुराहरू मैले यसमा राखिनँ। यो जोनमा चाहिँ हाम्रो बाई जोनको रूपमा हेर्नुपर्छ। यो सपोर्टको एरियामा हामीले तल आउँदाखेरि त्यस पछाडि अबको क्यान्डलले 440 भन्दा माथि गयो भने अर्को खालको सिनारियो हामी हेर्छौँ। एउटा पोइन्ट चाहिँ हाम्रो लागि यो पोइन्ट पनि हुनसक्छ हैन, टार्गेटको रूपमा चाहिँ माथिको पोइन्ट पनि हुनसक्छ। तर यो तलको पोइन्टमा जुन इन्ट्राडेमा मात्रै पुगेको छ त्यतिले चाहिँ अलिक पुग्दैन भन्ने हो। अब यो सबै कुरा गरिराख्दाखेरि हामी टेक्निकल इन्डिकेटरहरू त हेर्छौँ नै, त्योभन्दा अगाडि थोरै ब्रोकर होल्डिङ्सलाई हेर्छौँ। ब्रोकर होल्डिङ्सलाई हेर्ने हो भने चाहिँ तपाईँको नासा सेक्युरिटिजले 8,49,975 किता किनिरहँदाखेरि एभरेज बाइङ 405 रुपियाँ 11 पैसा परिरहँदाखेरि उसले 1,36,786 किता सेल गरेको छ र 413 रुपियाँ 36 पैसा उसको एभरेज सेलिङ प्राइस हो। उसँग स्टिल के छ त 7,13,189 किता चाहिँ होल्डिङ भएको देखिन्छ। यो होल्डिङको कुरा गर्दा चाहिँ हामीले यो जुन महिनाको मात्रै होल्डिङ हो, यो त्योभन्दा अगाडिको हामीले हेरेका छैनौँ। अब यसमा लगभग लगभग यो मे 19बाट यतापट्टि चाहिँ उसले होल्डिङ सुरु गरेको हो हैन, हामीले त्यहीँबाट नि हेर्न सक्छौँ। मे 19 पछाडि उसले एकदमै राम्रो एग्रेसिभ चाहिँ बाइङ गरिराखेको हो हैन, तर त्यस्तो धेरै डिफ्रेन्स चाहिँ देखिएन हैन, लगभग लगभग त्यही एरियामा देखियो। अनि 49 नम्बरको पनि होल्डिङ छ, 2 लाखभन्दा बढी किनेको छ, 392 भन्दा बढी एभरेज बाइङ छ, अनि उसको चाहिँ 62,000 भन्दा बढी सेलिङ छ र 1,42,000 भन्दा बढी होल्डिङ छ। अनि 42 नम्बरले चाहिँ अहिले होल्डिङ 58,000 भन्दा बढी होल्डिङ गरेको छ, एभरेज बाइङ 400 बिलो छ। अनि 45 नम्बरको पनि 57,000 प्लसको होल्डिङ छ, एभरेज बाइङ 395 प्लस छ। 75 नम्बरको पनि 385 प्लसको एभरेज बाइङमा 55,000 भन्दा बढी होल्डिङ छ। अनि 62 नम्बरको पनि 404 भन्दा बढीको एभरेज बाइङमा 47,000 भन्दा बढी होल्डिङ छ। अनि 57 नम्बरको पनि 394 प्लसको एभरेज बाइङमा 46,000 भन्दा बढी होल्डिङ छ। 35 नम्बरको 34,000 भन्दा बढी होल्डिङ छ। 38 नम्बरको 33,000 भन्दा बढी होल्डिङ छ र 56 नम्बरको चाहिँ 33,000 भन्दा बढीको होल्डिङ छ।
ल है गाइजहरू, ठ्याक्कै थियो।
यो सिनारियो चाहिँ छ, ओभरअल सिनारियो चाहिँ यो खालको छ होल्डिङको, टप 10 होल्डरहरूको। अनि त्यस पछाडि पछिल्लो समयको हामीले यो जुन खालको चाहिँ एउटा सेलिङ सिनारियो देखिएको छ, यसमा चाहिँ यो भोल्युम पनि आएको छ भने पछाडि एउटा चाहिँ के बुझ्नुपर्छ भने अलिकति करेक्सनमा जान सक्ने सम्भावना चाहिँ हेभी छ, धेरै छ। यद्यपि ब्रोकर नम्बर 58ले त्यति धेरै सेलिङ गरेको छैन हैन। हामीलाई के हो भने आम साइकोलोजी के हो भने यो जोन भनेको सप्लाई जोन हो। करिब करिब हामीले कुरा गरिरहँदाखेरि 350 भन्दा माथि पुगे पछाडि चाहिँ सेलिङ आउँछ भन्ने आम साइकोलोजीले गर्दाखेरि यो चाहिँ अहिले तपाईँको के भएको त सेलिङ आएको हो हैन। यो सेलिङ नै सफिसियन्ट होइन कि यसलाई तल ल्याउनको लागि म्याक्सिमम आयो भने मैले भनिहालेँ यो जोनमा आउँछ, यो जोनमा आयो भने किन्न नछुटाउनु होला, फेरि यही जोनमा सेल गर्नु मिल्छ।
तल्लो चाहिँ ठुलो बिल्डिङ छ मेरो अगाडि चाहिँ, अनि बिल्डिङको अगाडिमा
पहिलो टार्गेटको रूपमा चाहिँ त्यहीँ सेल गर्नु मिल्छ। भोल्युमले अलिकति केही खुम्चिराखेको छ। अब आरएसआईलाई हेर्ने हो भने 60 भन्दा माथि गएको थियो, अट्न सकेन भनेपछि अझै केही तल आउँछ भन्ने लाग्छ, अझै केही सप्लाई आउँछ भन्ने लाग्छ।
राखेको छ। तर यो ठ्याक्कै अब फ्ल्याग है,
आरएसआईको आधारमा पनि 60 माथि टिक्न सकेन। अब हाम्रो एमएसिडीको हिस्टोग्रामको बार हैन, यो एमएसिडी र सिग्नल लाइन चाहिँ तल छ, माथिको हिस्टोग्रामको बार चाहिँ स्ट्रङ छ हैन।
कन्ट्रीको फ्ल्याग अनि यतातिर चाहिँ यो मिनी बनाएको रहेछ।
दुईवटा लाइनहरू पनि माथि भइदिएको भए अझ सुनमा सुगन्ध हुन्थ्यो भन्ने हो।
हेर्नुहुन्छ
लगभग लगभग तपाईँको 20 मेदेखि नै यसले चाहिँ एउटा राम्रो खालको सिचुएसन दिएको हो हाम्रो स्टोकास्टिक आरएसआईले। त्यो स्टिल हाम्रो भ्यालिड छ भने होइन, मनी फ्लो इन्डेक्सको अवस्था पनि राम्रो देखिन्छ। अब यसमा हाम्रो बुलिन्जर ब्यान्ड्सको कुरा गऱ्यौँ भने अप्पर ब्यान्ड ब्रेक गरेको, 60 माथि पनि गएको, एकदम स्विट आएको। अब यो मिडिल ब्यान्डसम्म एउटा चाहिँ माथि टिक्न सकेन भने एउटा मिडिल ब्यान्डसम्म चाहिँ आउन सक्छ है भन्ने हो। मिडिल ब्यान्ड भनेको 390को हाराहारीमा छ, एउटा यो सम्भावना हामीले हेरिरहेका छौँ। अब सुपर ट्रेन्डले पनि बाई भ्यालिड गरेको छ भने चाहिँ अहिले तुरुन्तै सेलमा नजाला। रेजिस्टेन्स 1 ब्रेक गर्न सकेन, पिभोट लेभलमै आउने हो भने पिभोट लेभल फेरि केमा छ त हाम्रो लगभग लगभग 395को हाराहारीमा देखिन्छ। भनेपछि यो जोन अलिकति बढी 390 वरिपरिको जोन चाहिँ अलिकति बढी स्ट्रङ हो कि भन्ने खालको सिनारियो चाहिँ देखिन्छ। 50 दिनको मुभिङ एभरेज र 200 दिनको मुभिङ एभरेज अहिलेको बजारभन्दा धेरै माथि छ। सिटीमा चाहिँ ओभरअल सिनारियो चाहिँ यो नै हो भन्ने लाग्छ। मैले तपाईँहरूलाई यही अनुसार कुरा गरेँ। थोरै एउटा नेगेटिभ क्यान्डल बनायो भएर यो जोनमा आउन सक्छ है भन्ने लाग्छ। तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ आफ्नो स्ट्राटेजी आफै बनाउनु होला भन्ने लाग्छ होइन। सो ओभरअल त्यति धेरै रिस्क छैन। यही एरियामा किन्दा नि रिस्क चाहिँ यसमा अलिक कमै छ, तर पनि टेक्निकल्ली चाहिँ यो एरिया चाहिँ हामी कुरेर बस्नु उपयुक्त हुन्छ। यदि तपाईँले सेल गरिसक्नु भएको छ भने, सेल गर्नुभएको छैन भने अहिले सेलिङको लागि रिभर्सल क्यान्डल बनायो भनेर एक्साइटेड भएर सेलिङतिर लागिहाल्नुपर्छ जस्तो चाहिँ लाग्दैन। तल आयो भने अझै थप्ने कुरा चाहिँ हुनसक्छ भन्ने लाग्छ। एजुकेसनल पर्पजको लागि मैले यो भिडियो तपाईँहरूको माझ प्रस्तुत गरेँ। मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। Thank you for watching.